Hi guys, good morning. New day, new vlog. So all right guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ है। नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। अहिले म ठ्याक्कै छु तपाईँहरूको कश्मीर गेट भन्ने ठाउँमा छु। कश्मीर गेटको हल्का भित्र छु। यो दाङ जाने गाडीको त्यो टिकट काउन्टरको नजिक छु, उता हल्का भित्र छ। अहिले चाहिँ बिहान 7 बज्न आँटिसकेको छ, 7 अझै बजेको छैन। मेरो ब्याग यहाँनिर छ है। म एकजना दाइ मलाई लिन आउँदैछन्, म सँगै उहाँसँगै हामी लद्दाख लेह लद्दाखसँगै गएको एउटा मोटे दाइ थिए नि, मोटे दाइ पनि आइसकेको हो दिल्ली। अलि पहिला नै मैले भिडियो देखाउन पाएन, उहाँ अचानक आएको। दिदी सँगै गएको दिदी आएको भएर देखाऊँ, लास्टमा म रहेको थिएँ, म पनि आएँ। अहिले त्यो दाइ चाहिँ तुफान दाइ मलाई उहाँ लिन आउँदै हुनुहुन्छ एकछिनमा, म उहाँ आउनेको पर्खाइमा छु। सो एकदमै हिजो 6 बजे गाडी चढाएको, अहिले 7 बजे यहाँ लिएर फाल्यो। लगभग 24 घन्टाको यात्रा गरियो गाडीमा। एकदमै बाटोमा धेरै बाधाहरू आयो, उल्टे आउने, रिङ्गाट लाग्ने होइन। तिनी बाधाहरूलाई चुनौती दिँदै म फाइनल्ली कश्मीर गेट आइसकेको छु। त्यही हो, अब एकछिनमा अब त्यो दाइ लिन आउँछन्, अनि दाइसँग जानु पर्ला। त्यही हो, बिहान बिहानै यार यहाँ लुट्यो यार अलिअलि यार, कहिले कता कश्मीरको गेट लग्छु भन्छ, कता लग्छ यार, पैसा यति माग्छ फेरि दिनुपर्छ यार, नदिउँ भने नि डरको मर्नु यार। यहाँ गाह्रो छ यार लास्टै, बल्ल बल्ल जसरी भए पनि त्यहाँ आएर बस्यो। यहाँ आएपछि केही टेन्सन छैन। अब अझै टिकट काउन्टरको अफिस खुलेको छैन अहिले, 9-10 बजे कति, 7-8 कति भयो, 8-9 बजे कति बजे खुल्छ। कोही पनि छैनन् अहिले चिनियाको यस्तो यता न। अब त्यो दाइ कतिखेर लिन आउने थाहा छैन, आएपछि जानुपर्छ त्यो दाइसँग। भ्लग सबैजनाले कन्टिन्यू गर्नु होला, नराम्रो कमेन्ट कसैले नगर्नु होला। धेरैजना मैले कमेन्ट हेरिरहेको छु, धेरैजनाले सितारा पाल्न सक्ने रहेनछ, यस्तो उस्तो नोकरी गर्न सकेन भन्नुभएको छ। मैले पनि त केही सोचेँ होला त्यत्तिकै, त्यस होइन, त्यत्तिकै उ त होइन होला होइन। त्यो आफ्नो आफ्नो समस्या हुन्छ, त्यो अन्यथा कसैले नलिनु होला होइन। त्यो अब के भन्ने होइन, त्यही हो, भ्लग कन्टिन्यू गर्नु होला। ल गाइस, फाइनली अब म जान लाग्छु। त्यो दाइ यस बेला सुतिरहन्, के डिस्टर्ब गर्ने भनेर अब मैले दादाजी यसको अनि के डिस्टर्ब गर्ने त्यो दाइलाई भनेर म उहीँ जान लागेको छु। अस्ति नै आउँदाखेरि पनि एकचोटि गएको हो, त्यही पनि एकचोटि फोन गरेर के हो कसो गरेर जान लाग्छ। दाइ फेरि सुतिरहन्, के डिस्टर्ब गर्ने, 6-7 बजेतिर बड्डोलाई उठाउन पनि त भएन, उठ्नु त उठिसकेको नि, तर अब के डिस्टर्ब गर्ने यार यस बेला यता भनेर अनि म एक्लै जान लाग्छु। अब उहीँ गएर मिलाउँला है। त्यो अटोवालाले यार बिहान बिहानै यहाँ कति लुट्यो यार मलाई यार, 800 भाडो 800 भनेपछि नेपाली लगभग 1400 जति लुट्यो यार मलाई। अस्ति नै जाँदा चाहिँ यति टाढा लागेको थिएन मलाई, अहिले चाहिँ किन लास्टै टाढा लाग्यो त यार, लास्टै टाढा लाग्यो यसपटक चाहिँ यार। अस्ति नै त्यो दाइहरूसँग जाँदाखेरि त आनन्दले गए जस्तो लाग्थ्यो यार, चाँडै। यतिका मान्छे यहाँ के गर्न अड्डा रहेछन्, बस कुर्यालान् सायद यिनीहरूले पनि होइन, कतै जाने भनेर बिहान बिहान यति धेरै मान्छे छन् यार। यो अफिस जानेवाला होलान्, काम गर्ने कम्पनीमा जानेवाला होलान् होइन, कहाँ हो कहाँ हो यार, लास्टै टाढा रहेछ यार। आजादपुर मन्डी सब्जी मन्डीको नजिक भन्थे यार, तर कहाँ लङ्ला छ अर्को जस्तै एकतिर लगेर पैसा यतिले भन्ने हो कि अब न दुईजनाले 800 रुपियाँ खाइदिएको माया टेक्नु। एक ठाउँ भने एक ठाउँ लगिदिन्छ, यहीँ यो भन्छ पैसा यतिले भन्छ बड्डा, एक ठाउँ भन्छ उहाँ 400 रुपियाँ भन्छ। हे भगवान्, यहाँ त गाह्रो छ बड्डा लास्टै। कहाँ कहाँ।
फाइनल्ली दाइको रुममा आइसकेको छु। दाइ फेरि होटेलमा गइसक्नु भएको छ। होटेल फेरि तलनिर छ, तल फर्स्ट फ्लोरमा छ उहाँको पसल। मैले तपाईँहरूलाई म यहाँ पहिलोपटक यहाँ आउँदाखेरि पनि देखाएको थिएँ तुफान दाइको होटेल, उहाँले गर्ने काम गर्ने ठाउँ त्यो होटेल होइन, दाइको आफ्नै होटेल हो। यहाँ सबै स्टाफहरू सबै यहीँ बस्नुहुन्छ। अरू अन्य रुमहरू पनि छ। यो दाइ बस्ने मात्रै रुम हो। अलि डेकोरेसन चेन्ज गरेर रहेछन् पहिलाभन्दा दाइले। अरू स्टाफहरू बस्ने रुमहरू उता छ, यता छ, 4-5वटा फ्ल्याट जले खान् दाइले। अनि म चाहिँ अब त्यही हो 24-25 घन्टाको यात्रा, अब फ्रेस हुनु पर्यो अनि नुहाएर म तपाईँहरूलाई देखाउँछु। अब तपाईँलाई थाहै छ लद्दाखतिर त कति जाडो छ भन्ने, जाडोमा अब उहाँ धेरै होइन। मैले एक महिनासम्म लगभग 4-5 चोटि मात्रै नुहाएकी हो, त्योभन्दा बढी नुहाइनँ। अब यहाँ चाहिँ बिहान साँझभन्दा नुहाउन सकिन्न, बिहान साँझ नुहाउनै पर्छ। यहाँ पसिनाले, यहाँ गर्मीले यस्तो एउटा छुट्याउने आफ्नोबाट चिपचिप पसिनाहरू आइरहेको छ। त्यही हो। अब म चाहिँ फ्रेस हुनु पर्यो, फ्रेस भएर म तल दाइ हुने जान्छु अनि दाइसँग मिलौँला। तुफान दाइ जो मसँगै उहाँ जहाँ गएको नि त, हामी तिनजना गएको थियौँ, मेरो फुपूको छोरी दिदी अनि तुफान दाइ म भएर तिनजना गयो नि त हामी लद्दाख होइन। तपाईँहरूले पनि चाल पाउनुहुन्छ होला। त्यहाँ मभन्दा अगाडि नै लगभग यहाँको इन्डिया इङ्ग्लिस महिनाको 23-24 गतितिर आउनुभयो, त्यहाँ 23, 24, 20 यस्तैको आउनुभयो। दिदी अलि अगाडि नै आउनुभयो, दिदी 18-19 को आउनुभयो भने त्यहाँ 19-20 को आउनुभयो क्या, ठ्याक्कै 2-3 दिनले फरक फरकले आउनुभयो उहाँहरू। म चाहिँ ट्याक्कै महिना पुऱ्याएर आएको। अलि यसो अब म त्यहाँ दाइलाई देखाउँछु, होटेल देखाउँछु, दाइको स्टाफहरू के गर्छन्, कस्तो गर्छन्, के काम गर्छन्, कस्तो छ दाइको होटेल भन्ने कुरा देखाउँछु। पहिला त्यसको लागि म फ्रेस हुन्छु, नुहाइ धुवाइ गरेर चट्ट लाएर यो कपालसम्म मान्छ आज है त। गाइस टाउकाले लास्टसम्म पायो यार, लद्दाखको त्यो चिसोमा ननुहाएर चाया परेर टोपी लाएको लाई गरेर चाया परेर भन्यो नि यस्तो भएको थियो कि ओ my God, खत्तर भएको थियो क्या। तर सम्म गरौँ अहिले त एकदम हल्का भयो ज्यान, टाउका दुखिरहेको थियो, अलिक फ्रेस भएपछि त अलिकति हल्का भयो यार। अलिकति सुकाइदिनु पऱ्यो यार, यहाँनिर यस्तै गराइदिन्छु यार, सुक्छ मेरो। अब लामो भइसक्यो क्या बहुत कपाल फेरि होइन, यस्तरी झार्नुपर्छ क्या यसलाई। कपाल लामो भएपछि फेरि सुक्न लास्ट गर्दा गाह्रो हुन्छ नि। अब म जान्छु तल, दाइले के गरिरहेछन् दाइसँग मिल्नुपर्छ ल। दिल्लीको घाम यस्तो छ नि, ओ my God, पुरा माथा खराब हुन्छ, माथा खराब। अब यहाँ ओ हेलो सरकारहरू, हेलो दाइ, के छ हालखबर?
ओ बढिया छ, बढिया छ।
ज्यानलाई आराम छ?
Welcome to Delhi भाइ, welcome to Delhi है।
ए के हो सब्जी कटिङमा दाइ?
सब्जी कटिङ हुँदैछ भर्खर बनिरहेको।
ए ल मामाजी नमस्ते,
नमस्कार रे के त यस्तो गर्ने क्या यस्तो
के छ दाइ, आरामै हुनुहुन्छ नि? ए काम भइरहेछ।
यस्तो गर्ने।
ल मेरो दोस्त के छ, काम भइरहेछ नि होइन? स्टाफ धेरै कम हुने छ त दाइ आज त, किन
म ले गएको लद्दाख गर्दैछ यहाँ केटाहरूले।
हो? ल
म घुम्न गएको केटाहरू सब घुम्न गएको होइन, आउँदैछन् होइन, आउँदैछन् 2-4 दिनमा केटाहरू आउँदैछन्।
ए त्यही भएर अहिले आफै लदिनु परेछ। ए आउँछन्, ल ठिक छ। दाइको होटेल चाहिँ यही हो है। दाइको जे होस् राम्रै व्यापार भइरहन्छ होइन दाइ?
ठिक छ भाइ, अब आशीर्वादले सबैको।
तर सबै जिम्मा हाम्रो मामाले ल्याउनु भएको छ होइन मामाजी?
यहाँ हाम्रो
ए मामाजी सबै जिम्मा तपाईँको छ नि यहाँनिर। अर्को दाइ लद्दाख घुम्न गएको, नगए पनि गए पनि तपाईँको जिम्मा छ सबै। जे होस् मामाले यतातिर सब हेर्नुहुन्छ। अनि हाम्रो ऊ तपाईँको भान्जा खोइ त मामा, भान्जा खोइ तपाईँको गइगयो? ओहो तिनी त हिँडिगएछन् होइन, यो त किन जम्मा।
भान्जी बिहा गर्न गएको नि, आउँछु आउँछु मामा भन्दै।
ए भनेपछि निम्तो यतै दिने रे कि उतै दिने रे?
निम्तो त अब उतै छ होला पार्टीहरू,
ए ल ठिक छ ठिक छ ठिक छ। साँझको लागि तयार भइरह मालहरू होइन दाइ?
तयारी हुँदैछ।
ठिक छ।
ओ त्यही गाउँमा जस्तै जो धनियाँ साफ गर्ने बस्ने।
अनि गर्मी त अथाह छ नि दाइको। ओहो
गर्मी यो मान्ने भन्दा गर्मी छ, नमान्ने पनि छैन फेरि।
ए त्यो पनि हो नि,
लेहमा गएर जाडो हुन्छ, यहाँ गर्मी हुन्छ, कहाँ जाने त अब होइन मान्छेले।
मान्छेलाई कहीँ कहीँ सुक्ख हुन्न होइन, झेल्न सक्न पर्यो क्या दाइ अरूभन्दा।
त्यहाँ रुगा लाएर बर्बाद थियो, अब यहाँ पसिना आएर बर्बाद छ। यहाँ निद्राबाट पसिना आउँछ, त्यहाँ नाकबाट पसिना पानी आउँछ।
हो हो ठिक छ ठिक छ।
जाने त कहाँ जाने, जाने कुनै ठाउँ छैन।
जाने कहाँ जाने, झेल्न सक्नु पर्यो जहाँ गए पनि होइन र। ए तन्दुर पनि रहेछ के नि दाइ? तन्दुरको झिरहरू रहेछ, यही होला तन्दुर नै।
तन्दुर पनि छ, तन्दुर पनि छ। चाइनिज हो।
तन्दुर पनि चालु हुन्छ अहिले सब होइन? तपाईँले के काम गर्नुहुन्छ? धनियाँ छिल्ने मात्रै हो कि अरू अरू केही?
म बसेर गर्ने काम हो यो।
ए बसेर गर्ने काम हो।
बुढो भइयो।
ए बुढो भयो भयो भयो, ठिकै छ। यो ठाउँलाई त दाइ शमशान घाट भन्ने रहेछन् के र?
यो यही हो।
के मान्छे पोल्छ र? त्यहाँदेखि त मैले त बाँसको गारा मान्छे बोकेर लैजाने थुप्रै देखेँ, डर लाग्यो यार पारिने यार।
यो केबल पारेर शमशान घाट भन्छ यसलाई।
ए मान्छे पोल्छ कि कस्तो हो यो?
पुरै पोल्ने हो।
बास्ना आन्न?
थाहै पाइन्न अब यत्रो गन्जाकोलमा होइन, यत्रो सहरमा के को बास्ना के को बास्ना।
आउँछ अरे। अलिकति टाढा, अलिक 200 मिटर पर्छ।
ए ठिकै छ। यो मामाजी के मोमोजको लागि हो?
हजुर, मोमोजको लागि।
ए के मोमो, भेज मोमो बन्छ कि यत्रो चिकन मोमो?
पनिर मोमो हो।
पनिर मोमो। ओहो, पानी निचुर्नु पर्छ होइन भने त फेरि फ्यात्त हुन्छ मोमो नि। गोबी पनि होला नि मामा?
गोबी होइन, पनिर र
ए सरी सरी, पनिर र प्याज हो के गोबी त अर्को भेजमा होइन?
भेजमा खानु
ए हाम्रो यता फेरि पुरा पुरा आलु चिप्स त ओहो, यहाँ त ठुल्ठुला खोज्ने रहेछ क्या आलु चिप्स त नि दाइ।
यहाँ स्पेसल पहाडी आलु आउँछ।
पहाडिया पुरा यहाँ ठुला ठुला। ओहो, ऊ हालेर के अरे आरारोट हालेर टक्क क्रिप्सी बनाएर तल्ने होइन।
अब 1 मिलियन भ्युज आउनु पर्यो क्या हाम्रो यो तुफान स्पटमा।
गजब गजब। योबाट आउनु पर्यो, माग राख्न पर्यो, अडियन्ससँग माग राख्न पर्यो। भन्नुहोस् के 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 हुन पर्यो भन्नु।
फ्रेस पहिलाचोटि आएको युट्युबमा फ्रेस माल हो नि त, अहिले फ्रेस अलि महँगो हुन्छ।
1 मिलियन जान पर्यो।
1 मिलियन भ्युज जानु पर्यो।
ल ल, हाम्रो दाइले 1 मिलियन माग गर्नुभएको छ। 1 मिलियन त अब मैले भन्न सक्दैन के थाहा होइन। अब दाइको अब कतिको पावर छ, यो होटेलको कतिको पावर छ भन्ने कुरा त अब थाहा हुन्छ। 1 मिलियन अलि 1 मिलियन छ अरू दाइ, 1 मिलियन छ भन्नुहुन्छ क्या दाइले फेरि।
1 मिलियन त हुनै पर्छ यार, यत्रो दुःख गरेर यत्रो पुरा लेह लद्दाख गरेर बरु 1 मिलियन पुगेन भने के फाइदा यार।
ल ल, 1 मिलियन जान पर्यो, जसरी पनि पुऱ्याइदिनु पर्यो यार, इज्जत राखिदिनुहोस् यार तपाईँहरूले होइन र।
जान्छ जान्छ।
ल ठिक छ, काम भइरहेछ। गर्मी भन्ने भने अब त्यही त हो। ल लेह लद्दाखतिर भन्ने हो भने नुहाउन सकिन्न त, यहाँतिर भन्ने हो भने ननुहाएर सुत्न सकिन्न दिनमा दुईचोटि, साँझ बिहान होइन दाइ?
यहाँ त गर्मी छ खतरा
दाइ दुब्लिन भयो कि के हो नि यहाँ आएर?
आजकल अलि
गर्मीले बाप्रे मोटो भएको थियो, रातो हुनुभएको थियो।
एल्कोहल अलिक कम परिरहेको।
यहाँ आएर अलि हावापानीको अनुकूल नमिलेर भर्लकै दुब्ल्या। ल ठिक छ गाइस, यही है होटल गजब छ। अब मस्त दाइसँग बस्छु म यतातिर, यसो रमाइलो समाइलो गर्छु। रमाइलो त के रमाइलो रे यार, सानो परदेशको ठाउँमा पनि यही हो है। या सट्ट लाएर यहाँनिर छ, तर शमशान घाट रहेछ यार पारितिर, ऊ पारितिर। आउने बेला अघि नै मान्छे पोल्ने त्यो ऊहरू देखेँ, कस्तो डर लाग्यो यार भस्सकै। त्यो मान्छे पोल्ने हुन्छ नि, मान्छे पोल्ने भन्दा पनि मान्छे घाटा लगाउनेवाला बाँसहरू के कहाँ धेरै यार, माथि शमशान घाट भन्छ यार, कहाँ कहाँ त्यही भन्दा यो यार धन्न। ल ओके गाइस, खानापिना भयो, मस्त बस्यो, दाइसँग बसिया छ। दाइले तल होटलमा काम गरिरहेछन् है। अब एक दुई दिन यतातिर घुम्छु म, यतातिर बस्छु अनि हेरौँ कस्तो हुन्छ कता हुन्छ भन्ने कुरो। अब तपाईँहरूले डेली भ्लग हेर्नु होला, म के गर्छु भन्ने कुरा तपाईँहरूलाई देखाउँछु। सबैजनाले भ्लग कन्टिन्यू हेर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। मबाट केही गल्ती भयो भए सुभाष यो गर भन्नु होला है। त्यति हो, अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। Okay guys, see you tomorrow.